लिखा कि 966, 966 इन्डियाको हो कि।
अहिले आएपछि त्यो अहिले
अनुसरण गर्ने को हो? अब धर्म भनेको त एउटा यस्तो चिज हो कि त्यो मनले मान्ने हो क्या धर्म भनेको। हिजोको दिनमा मैले जे गल्ती गरेँ भगवान्, आज म त्यस्तो काम गर्ने छुइनँ, म राम्रो काम गर्नेछु, मलाई आशीर्वाद दिनुहोस्, मैले पनि तपाईँ जस्तो बुद्धता प्राप्त गर्ने मलाई एउटा आशीर्वाद मलाई ग्रहण गराइदिनुहोस् भगवान् भनेर चाहिँ भगवान्लाई हामीले त्यो आशीर्वाद मात्रै माग्ने। त्यहाँ त्यो भित्र अब जब हामी धर्ममा प्रवेश गर्छौँ, धर्ममा प्रवेश गर्दा नाना चिजको बाधाहरू हामीलाई आउन सक्छ। त्यो बाधा, त्यो चिज, त्यो सङ्घर्ष हामीले गर्नु सक्ने हो कि नसक्ने हो? मान्छेले भनिरहेछ, खै गुरु दान दक्षिणा पनि गरियो, तीर्थयात्रा पनि गरियो, ध्यान भक्ति पनि गरियो, तर भने जस्तो कहिले पनि भएन गुरु भन्ने मान्छेले भनिरहेछ। यदि तपाईँले ख्याल गर्नुहोस्, हामी धर्म गर्ने व्यक्तिलाई हाम्रो इच्छा पूर्ति नहोला, तर कहिले पनि भगवान्ले हामीलाई साथ छोड्दैन। जो मान्छे नराम्रो काम गर्छ उसको इच्छा पूर्ति त होला, तर भगवान्ले उसलाई कहिले पनि साथ दिँदैन। रोदी भन्ने चलन थियो। रोदी बसेपछि प्रज्ञा छोरा पाउने भन्ने थियो, होइन? प्रज्ञा छोरा पाउने त्यति बेला त्यो आमा, त्यो एउटा चेलीले बिचरा केटाले के भने त तिमीले स्वीकार्नु सक्दैन, म बरु छोरा चाहिँ स्वीकार्छु भन्यो। त्यति बेलाको युगमा त्यो चेलीले बिचरा आफ्नो बुवा आमाको इज्जत फ्याँक्यो। त्यति बेलाको युगमा त्यति बेलाको मान्छे कति अज्ञानी थियो, त्यस्तो सङ्घर्ष त्यसरी त्यो बच्चाले, त्यो आमाले, त्यो एउटा चेलीले त्यसरी एउटा बच्चा हुर्कायो, कति सङ्घर्ष गर्यो, कति गाह्रो भएर त्यो चेलीले सम्झ्यौँ त हामीले अझै पनि आएर सेतो कपाल खौरेर नुन बारेर मात्रै आमाको ऋण भार चुकाउन सक्दैन। हामीले जिउँदो हुँदै आमा बाउलाई स्याहार्नुपर्छ। भगवान् बुद्धको आमा सातौँ दिनमा भगवान् बुद्ध जन्मेर बित्नु भएको थियो। जति पनि भगवान् बुद्धको तपाईँको लालन पालन चाहिँ प्रजापति आमा कान्छी आमाले गर्नुभयो। तर भगवान् बुद्धले इन्डियामा बौद्धगयामा जब उनले बुद्धता प्राप्त गर्नुभयो, उसले उसको आमा कहाँ छ त भनेर बिहान दृष्टिले हेर्दाखेरि 33 कोटीमा देवलोकमा रहेछ भगवान् बुद्धको आमा। उहाँले 33 कोटी देवलोकमा गएर आफ्नो जन्मदिने आमालाई 3 महिनासम्म धर्म देशना दिएर आमाको ऋणको भार चुकाउनु भएको थियो। त्यसरी भगवान् बुद्धले त चुकाउनु भएको थियो। आज भन्यो, भोलि भन्यो, हामी मृत्युको मुखमा हामी पुग्दैछौँ। त्यो मान्छे भन्छ नि, त्यो मान्छेले एउटा डक्टर पढ्नु पढेर मात्रै भएन, उसले फेरि सिक्नु पर्यो। एउटा मान्छेलाई अब डक्टर त पढ्यो, उसले नाक काट्ने डक्टर भयो, नाक काट्ने घाँटीको अपरेसन गर्नु पर्यो, उसले सिक्नु परेन। उसले त मुखले पो पढ्यो त नि, अध्ययनले पो पढेन, अब हातले फेरि प्र्याक्टिस गर्नु परेन, छुनु परेन। त्यस्तो चिज हो। भगवान् बुद्धले भन्नुभएको छ, तिमीहरू पहिला धर्ममा प्रवेश गर्नुभन्दा अगाडि यो बुद्ध धर्म राम्रो छ या छैन तिमीले विचार गर, अनि मात्रै धर्ममा प्रवेश गर। अन्धा भक्ति भएर तिमीहरूले धर्ममा प्रवेश नगर भनेको छ। जबरजस्ती तपाईँहरू बुद्ध धर्म आउनुहोस् भनेर हामीले भनेको त होइन नि त। बुझ्नुहोस्, जुनै धर्म जानुहोस्, फ्रिडम छ। फेरि म सबै धर्म मान्छु भनेर पनि भन्नु मिल्दैन नि। फेरि एउटा व्यक्ति पारी जानु छ भने सबै डुङ्गामा चढेर त्यो मान्छे पार गर्न सक्दैन, एउटै डुङ्गामा जानुपर्ने हुन्छ। एउटै डुङ्गामा त्यसरी थाहा हुन्छ। त्यस्तै त्यो मर्ने मान्छेलाई पनि तपाईँले सुर दिने बेलामा हामीभन्दा 9 गुणा ज्ञान हुन्छ। त्यो सुर दिने बेलामा चाहिँ यो खोलाको बलुवाभन्दा धेरै छ अरे प्रेत आत्माहरू चाहिँ। तपाईँले त्यो सुर दिने बेलामा त्यो प्रेतहरूले यो यिनीहरूले के दिन्छ कि भन्ने आशले चाहिँ त्यो सुर चाहिँ यहाँ हामीले बोलाउँछ नि, हामीले चाहिँ यहाँ खुट्टी गरेर त्यसलाई बोलाउने पाठ हुन्छ, त्यसलाई बोलाउँछ त्यहाँ। तपाईँले त्यो भात दिने बेलामा तपाईँले जे जे खान्थ्यो आमा, 44 व्यञ्जनको खानाहरू मैले तपाईँलाई होमन गरेको छु, अब हामीपट्टि आश नगर आमा। अब यो संसारमा कहाँ यो जहाँ जन्म्यो भने सुख र शान्ति छैन। तपाईँले जे जे खान्थ्यो चिज हामीले होमन गरिसकेको छ, तपाईँ भगवान्पट्टि अब आश गर, भगवान्ले तपाईँ बास गर, अब हामीपट्टि आश नगर आमा भनेर चाहिँ हामीले भोजन दिने हो नि त, खानु दिने हो।
अब उसले कस्तो हुन्छ, लामाले पनि यहाँ पूजा गरेर कति पैसा पो दिन्छ कि, यो अर्कोमा कति पो पाउँछ कि भनेर त्यो मान्छेले एउटा चाहिँ अर्को लामाले त्यो अर्को गर्यो भने त्यो मरेको मान्छेले कस्तो हुन्छ भने यो लामा चाहिँ मेरो लागि आएको होइन रहेछ भने त्यो मरेको मान्छेको आत्मा चाहिँ वरपर भएको छ। निस्वार्थ भावनाले केमा यान्छन् सिन्धेले हेर मृतक तिम्रो आमा हो भने बाउ भन्ने म लामा गुरु हो भनेर चाहिँ यहाँ किताबमा भनिरहेको छ। जतिसुकै दियोस्, होइन, जतिसुकै गरोस्, त्यो एउटा धर्म सम्झेर यता भित्र आत्मैबाट गरेको छ भने त्यसको पुण्य लामाले रोपेको छ भने त्यसको एकजना नदिने अर्कोले दिन्छ। धर्म रोप्नु पऱ्यो नि, रोपेको फल पो आश हुन्छ त, रोप्दै नरोपेको फल कसरी आश गर्ने? त्यो कसै मान्छेको चारना पैसा नदिए पनि राम्रोसँगले चाहिँ पूजापाठ गरिदिनुपर्छ। एकजना दिने मान्छे आउँछ, लामाले रोपे आउँछ, त्यस्तै त्यो मन चाहिँ त्यस्तो हुनुपर्छ लामामा भनेर चाहिँ त्यो भर्तमा त्यो बताउनु भएको छ। अब घरको जजमानको मन कस्तो हुनुपर्छ भन्दाखेरि अब गरे खर्च बढी हुन्छ, गरे पनि मान्छेले देखाउने काम मात्रै गऱ्यो भने त्यो मरेको मान्छे आत्मा कस्तो हुन्छ, यो यिनीहरूले मेरो लागि गरेको होइन रहेछ भनेर त्यसको आत्मा परपर भएको छ। एकदम तपाईँले सुर दिने बेलामा पनि एकदम सोचेर दिनुहोस्। यहाँ बस्ने बेलामा पनि तपाईँ चाहिँ निर्धक्क भएर बस्नु पऱ्यो, होइन? तपाईँको अहिले तपाईँलाई दुःख छ, आज र भोलि तपाईँ भोलिदिनमा तपाईँ उठ्ने जो आए पनि तपाईँ यहाँ बस्नु, पूजामा तपाईँ एक जो आए पनि यहाँ तपाईँसँग बोल्छन्, ठिकै छ। अब बाहिर मान्छे आयो भने तपाईँ उठेर जानु खासै हुँदैन, खासै पूजामै बस्थ्यो खासै। लामा र जजमानको खाना खानुको लागि त्यो आमा कहिले पनि त्यहाँ जाँदैन। कसरी त्यो ब्लड उसले जम्मा गर्ने, उसले अब कसरी लिने भने त्यो सोच त्यस्तो हुन्छ। त्यस्तै त्यो जजमानको पनि त्यो मन चाहिँ कसरी मेरो आमालाई अब आज भोलि कसरी मैले आमालाई एउटा कसरी सहयोग पुर्याउने त मेरो आमालाई भनेर चाहिँ लामा र जजमान चाहिँ दुःख गर्ने हो। ईश्वरमित्र आएर तपाईँले नबोले पनि को हो त नि भनेर त्यति बेलाको मान्छे कस्तो बुद्धिमानी होला। एउटा चाहिँ ढिकुरा बनाएर छोरीचेलीले त्यहाँ क्रसा गर्ने, इष्टमित्रले ल्याएको रोटी रक्सी त्यहाँ राखिदिने चलन चल्ती त्यो थियो भने अब त्यो क्यामेरा आयो, फोटो मजाले कति मजाले आमाले तपाईँको इच्छा भयो यस्तो राम्रो फोटो बनाएर चाहिँ त्यहाँ त्यो फुल राखेको छ, त्यहाँ त चटान आज भित्रै राखेर भित्रै सिद्धिन्छ र हेर्नुहोस्। तर यो चाहिँ धर्ममा नभएको कुरो रहेछ। तर त्यति बेलाको गुरुहरूले एउटा धर्ममा ट्र्याकमा ल्याउनुको लागि उनीहरूलाई चित्त बुझाउनुको लागि चाहिँ त्यो गरेको चिज हो। त्यो नराम्रो थिएन त्यति बेला। त्यति बेलाको युगमा त्यो एकदम राम्रो थियो। हेर्नुहोस्, अहिले नराम्रो भन्नु मिल्दैन त्यसलाई। तपाईँले हेर्नुहोस्, नारायण पोखरेलले हेर्नुहोस्, हामी सबै धर्मको कुराहरू त्योमा छ। नारायण पोखरेलले धर्म देशना दिने बेलामा त्यसको स्वर यति मिठो थियो। हेर्नुहोस्, जब हिन्दूहरूले त्यो दान गर्नु सक्ने थिएन, बुद्ध धर्म भयो, हिन्दू धर्म भयो हेर्नुहोस्, तर उनले धेरै बुद्धि लगाउनु भयो, कसरी मान्छेलाई दान गर्ने तरिका सिकाउने, त्यो दान गऱ्यो भने पुण्य आउँछ भन्ने कुरा उसलाई थाहा छ, तर कसरी मान्छेलाई त्यो बुझाउने कुरा, एकैचोटि तिमीलाई दान गरेको उसले दिनु सक्दैन। तर उसले प्रवचन दिने बेलामा गीतको लैलैमा मान्छेलाई नाचाएर तिमीले दान गर्नुपर्छ, यो संसार एक दिन मरेर जान्छ, आखिर जिउँदै आयो जिउँदै जानुपर्छ, लाने केही पनि छैन, गर्नुपर्छ। हामीले दुई चार रुपियाँ दान गऱ्यो भने त्यसको पुण्य हामीले लाभ गर्नु सक्छ। पहिलाको जन्ममा पुण्य गरेको, दान पुण्य गरेको मान्छे आजको जन्ममा नाम पनि इज्जत पनि ठुलो, धन सम्पत्तिले युक्त भएको त्यो पहिलाको जन्मको पुण्य कर्मको फलले गर्दा हो भनेर उसले कति मजाले भन्थ्यो। आज त्यसको उसले त्यो कुरो सिकाएको थियो, आज सबैले दान गर्छ। उसले हो उसको राम्रो पक्ष नै थियो, नराम्रो मान्छेको धेरै पक्षहरू हुन्छ, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। सबै मान्छे त्यसको हिस्ट्री सबै राम्रो हुन्छ भन्नु सक्दैन। उसले कति मान्छेले आज स्कुल बनाइदियो, कति मान्छे नाला बजार वृद्ध आश्रमहरू उसको बारेमा बनाए। आज पोखरामा के अरे कमल नारायण भनेर चाहिँ उसले चाहिँ अहिले चाहिँ कति चाहिँ महायज्ञ लगाइरहेको छ। सबै नारायण उसले गर्नुभएको थियो नि, त्यो चिज उसले गरेको थियो, उसको त्यो कपी थियो नि। ऊ त्यस्तो एउटा विचार, राम्रो सोच विचारधारा भएको व्यक्ति थियो। भाग्य अब उहाँको कर्म त्यति भनौँ नराम्रो भयो।
पेडी।
Om Aho Aziri Baba De Ho I am Aduru Sasam Samaya Ho Baba Jojo Dodo Jodo Ji Rangir Zena Mohedo Suwari Sigi Khanoma Sigi Doma Sigi.
ཆོས་དང་ཡིན་ར་སངས་རྒྱས་དང་རིགས་སེམས་ཉིད་འོ་སོ་དེ་པ་དེ་ག་ཡེ་པ་ན་འདི་ཡེ་མ་རོ།